नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस नयाँ भिडियोमा। आज मैले तपाईलाई सिकाउने छु आफ्नो राष्ट्रिय परिचय पत्र कसरी डाउनलोड गर्ने र डाउनलोड गरेर कसरी चाहिँ तपाईले प्रिन्ट गराएर आफ्नो कार्यहरू गर्न सक्नुहुन्छ भनेर आज यस भिडियोमा मैले चाहिँ तपाईलाई जानकारी दिनेछु। यदि तपाईले पनि गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आफ्नो मोबाइलमा आउनुहोला र क्रोम ब्राउजरमा यहाँबाट चाहिँ सर्च गर्नुहोला फाइन्ड नेसनल आइडी कार्ड। यति लेखेर यहाँबाट सर्च गर्नुहुन्छ भने यस्तो इन्टरफेस आउँछ। यहाँ हेर्न सक्नुहुनेछ डाउनलोड your ENID। So यस अप्सनमा चाहिँ क्लिक गरिदिनु होला। यहाँबाट मैले चाहिँ यस अप्सनमा क्लिक गरेँ। त्यसपछि चाहिँ तपाईको यस्तो इन्टरफेस खुलेर आउँछ। अब यहाँ हेर्न सक्नुहुनेछ डाउनलोड your ENID। अब यसको तल हेर्न सक्नुहुनेछ फुल नेम नेपालीमा र अर्को चाहिँ हेर्न सक्नुहुनेछ फुल नेम इङ्ग्लिसमा। यसमध्ये कुनै एउटामा चाहिँ आफ्नो नाम चाहिँ राख्नुहोला फुल नेम। सो यहाँबाट मैले चाहिँ अब आफ्नो फुल नेमलाई चाहिँ फिलअप गरिदिन्छु। सो यहाँ मैले चाहिँ क्लिक गरेँ र यसमा क्लिक गरेर यहाँबाट चाहिँ फुल नेम चाहिँ तपाईले पनि राख्नुहोला। र यहाँबाट मैले चाहिँ आफ्नो नाम फुल नेम चाहिँ इङ्ग्लिसमा राख्छु। सो यहाँबाट यसमा नेमलाई फिलअप गरेँ। त्यसपछि डेट अफ बर्थ चाहिँ यहाँबाट फिलअप गर्नुहोला नेपालीमा र यहाँबाट चाहिँ आफ्नो डेट अफ बर्थलाई चाहिँ फिलअप गर्नुहोला। र मैले आफ्नो डेट अफ बर्थ चाहिँ फिलअप गरिदिन्छु, हेर्न सक्नुहुनेछ। र डेट अफ बर्थ fill up गरिसकेपछि तल हेर्न सक्नुहुनेछ सिटिजनसिप इस्यु डेट। यसमा चाहिँ तपाईले आफ्नो नागरिकतामा भएको जारी मिति राख्नुहोला, त्यो चाहिँ पछाडिपट्टि हुन्छ, त्यो चाहिँ राख्नुहोला। सो नागरिकताको पछाडिपट्टि हुन्छ, त्यहाँबाट हेरेर आफ्नो नागरिकताको इस्यु डेट यहाँबाट फिलअप गरिदिनु होला। यति गरिसकेपछि अब यहाँबाट तल आउनुहोला र तल आउनुहोला र यहाँ हेर्न सक्नुहुनेछ क्याप्चा। यो क्याप्चालाई यस बक्समा फिलअप गर्नुहोला र यो क्याप्चामा जे छ त्यो चाहिँ यसमा हेरेर चाहिँ तपाईले फिलअप गर्नुहोला। यति चाहिँ यहाँबाट गर्नुहोला। सो मैले चाहिँ यो क्याप्चालाई फिलअप गरिदिन्छु, हेर्न सक्नुहुनेछ। र यहाँबाट चाहिँ आफ्नो क्याप्चालाई फिलअप गरिसकेपछि तल सर्चको अप्सनमा क्लिक गर्नुहोला र यति गर्नुहुन्छ भने अब चाहिँ तपाईको यस प्रकारको इन्टरफेस आउँछ। यहाँबाट चाहिँ तपाईको राष्ट्रिय परिचय पत्रको अगाडिपट्टिको फोटो यहाँ हेर्न सक्नुहुनेछ। अब चाहिँ डाउनलोडको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ तपाईको अगाडि पछाडि दुवै चाहिँ त्यहाँबाट देखिन्छ र क्युआर पनि हुन्छ चाहिँ तपाईको। सो यहाँबाट चाहिँ अब डाउनलोडको अप्सनमा तल क्लिक गरिदिनु होला र यहाँ मैले चाहिँ क्लिक गरेँ। त्यसपछि यस्तो इन्टरफेस आउँछ। अब यहाँबाट चाहिँ तपाईले हेर्न सक्नुहुनेछ चाहिँ तपाईको माथि नेसनल आइडी नम्बर यहाँ दिएको हुन्छ। अब चाहिँ तपाईले आफ्नो फुल नेम यहाँ राख्नुहोला। त्यहाँ इङ्ग्लिसमा राख्नु भएको थियो भने अब यहाँ चाहिँ नेपालीमा राख्नुपर्ने हुन्छ। सो यहाँबाट आफ्नो नेमलाई चाहिँ राखिदिनु होला र राखेर चाहिँ तपाईले डाउनलोडको अप्सनमा क्लिक गर्नुहोला। सो यति चाहिँ यहाँबाट फिलअप गर्नुहोला र डाउनलोडको अप्सनमा क्लिक गरिदिनु होला। र यस अप्सनमा चाहिँ तपाईले क्लिक गर्नुहुन्छ भने अब चाहिँ यस्तो इन्टरफेस देखाउँछ र अब हेर्न सक्नुहुनेछ माथि डाउनलोड भइसकेको छ। ओपनको अप्सनमा क्लिक गर्नुहोला र ओपनको अप्सनमा क्लिक गर्नुहुन्छ भने यस्तो इन्टरफेस यहाँबाट देखाउँछ। यहाँ चाहिँ तपाईलाई पासवर्ड राख्नुपर्ने हुन्छ। यो पासवर्डमा चाहिँ तपाईले आफ्नो नेमको चारवटा लेटर क्यापिटलमा र आफ्नो डेट अफ बर्थको अगाडिपट्टिको इयर जुन फोरवटा हुन्छ त्यो राख्नुहोला। यति राखेर ओपन गर्नुहोला र ओपन गरिसकेपछि हेर्न सक्नुहुनेछ यहाँबाट चाहिँ तपाईको राष्ट्रिय परिचय पत्रको दुवै साइडको फोटो यहाँबाट देखिन्छ। अब चाहिँ यसलाई चाहिँ तपाईले डाउनलोड पनि गर्न सक्नुहुन्छ। अब माथि यहाँ थ्री डटको अप्सनमा क्लिक गरेर यसलाई डाउनलोड गर्नुहोला। त्यसको लागि डाउनलोडको अप्सनमा क्लिक गर्नुहोला र यहाँबाट डाउनलोड गर्नुहोला र हेर्न सक्नुहुनेछ डाउनलोड चाहिँ भइसकेको छ। यसै गरी यसलाई फेरि प्रिन्ट पनि गर्न सक्नुहुनेछ। माथि पिडिएफ एज अ सेभ पिडिएफको अप्सनमा क्लिक गरेर यसलाई सेभ गर्नुहोला। पछि गएर प्रिन्ट गर्न सक्नुहुन्छ। सो यहाँबाट सेभको अप्सनमा क्लिक गरिदिनु होला र यो चाहिँ सेभ हुन्छ। यति भइसकेपछि अब चाहिँ तपाईले आफ्नो कामहरू गर्न सक्नुहुन्छ। अब यसमा भएको जुन पासवर्ड छ यसलाई हटाउन चाहनुहुन्छ भने ब्याक आउनुहोला र यहाँबाट चाहिँ तपाईले ब्याक आएर यहाँ सर्च बारको अप्सनमा क्लिक गर्नुहोला र यहाँ क्लिक गरेर यसमा सर्च गर्नुहोला रिमुभ पासवर्ड फ्रम पिडिएफ, यति लेखेर सर्च गर्नुहोला। यस्तो इन्टरफेस आउँछ। अब यहाँबाट यस अप्सनमा क्लिक गरिदिनु होला। अनलक पिडिएफ फाइल यस अप्सनमा चाहिँ तपाईले क्लिक गर्नुहोला। यस्तो इन्टरफेस आउँछ। सिलेक्ट पिडिएफ फाइल यस अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँबाट आफ्नो पिडिएफलाई सिलेक्ट गर्नुहोला र यहाँबाट मैले चाहिँ सिलेक्ट गरेँ र गरिसकेपछि तल अनलक अप्सनमा क्लिक गर्नुहोला।
र यहाँबाट चाहिँ तपाईले डाउनलोड अनलक पिडिएफ को अप्सनमा क्लिक गरिदिनु होला। र यसमा क्लिक गर्नुहुन्छ भने यो डाउनलोड हुन्छ। माथि डिटेलको अप्सनमा क्लिक गरेर या डाउनलोडको अप्सनमा क्लिक गर्नुहोला। माथि डिटेलको अप्सनमा क्लिक गरिदिनु होला। त्यसपछि अब यसलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि हेर्न सक्नुहुनेछ यसरी चाहिँ देखाउँछ। अब यहाँबाट यसलाई ओपन गर्दाखेरि चाहिँ तपाईको पासवर्डहरू माग्दैन। सो यसै गरी चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्रको कार्डलाई चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तो भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला।